स्वास्थ्य विभाग आपूर्ति व्यवस्थापन महाशाखाले उपलब्ध गराएको 9,11,250 रुपियाँ मूल्य पर्ने अल्ट्रासाउण्ड मेसिन अस्पताल परिसरबाट हराए पनि अहिलेसम्म मेसिनको कुनै सुराग लाग्न सकेको छैन। 3 महिना अघि उक्त मेसिन राखिएको कोठाबाटै हराएको थियो। अस्पतालको गेट नजिकै भएको भिडियो एक्सरे मेसिन भएको कोठाको तालचा नै गायब गरी चोरी भएको हो। मेसिन राखिएको कोठा खुल्ला देखेपछि अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मुक्तिनारायण शाहलाई कर्मचारीले जानकारी गराउँदा मेसिन हराएको पाइएको थियो। अल्ट्रासाउण्ड राखिएको कोठामा लगाइएको तालाको 4वटा चापी हुने गरेको र पूर्व स्टोर किपर ललित कुमार यादवले आफूलाई 3वटा मात्र दिएको स्टोर किपर झमक घलानको भनाइ छ।
म यस अस्पतालमा चाहिँ 2070 साल होइन, 70 साल पुसको 16 गते नियुक्ति लिएर आएको। हामी चाहिँ लोकसेवाबाट नयाँ आएको हो र यस अस्पतालको स्टोरको चाबी चाहिँ मैले यो यही आर्थिक वर्षबाट साउनबाट बुझेको। अनि त्यसमा चाहिँ त्यो भिडियो एक्सरे रुमको चाबी चाहिँ जम्मा 3वटा दिएको थियो मलाई। र मलाई चाहिँ पहिलाको स्टोर किपर हाम्रो खरिदार हुनुहुन्थ्यो ललित।
प्रहरीले मेसिन चोरीमा अस्पतालका कर्मचारीको समेत संलग्नता भएको आशंका गरे पनि कुनै ठोस निचोड भने निकाल्न नसकेको डाक्टर शाहको भनाइ छ।
अब त्यो दिन के अरे 6:30मा पत्र लेखेपछि उहाँहरू प्रहरी कार्यालयबाट आएर मुचुल्का उठाएर जानुभयो।
तालचा नतोडिएको, ढोका र झ्याल नफोडेको अवस्थामा चोरी भएको अल्ट्रासाउण्ड मेसिन कुनै साँचो भएको व्यक्तिले नै लगेको हुन सक्ने प्रहरी उपरीक्षक लोकेन्द्र बहादुर मल्लको भनाइ छ।
होइन, अब हामीले चाहिँ त्यसमा अनुसन्धान हामीले पनि गरिरहेछौँ। हामीहरू चाहिँ सोधपुछ गर्नेदेखि लिएर चाहिँ हामीले चाहिँ त्यहाँ विभिन्न एङ्गलबाट चाहिँ हामीले हेरेका छौँ। तर अब त्यो चोरी भएको कहीँबाट पनि चाहिँ पुष्टि हुँदैन। अब त्यो चाहिँ चोरी हुनका लागि चाहिँ कुनै चाहिँ ढोका फोडिएको, झ्याल तोडिएको या चाहिँ त्यसरी लिएर गएको चाहिँ हुनुपर्ने, त्यस्तो चाहिँ कहीँ कतैबाट चाहिँ पुष्टि हुँदैन। अब त्यसमा चाहिँ अब कुनै भित्रकै कुनै कैफियत पनि हुनसक्छ या चाहिँ कुनै अब यो अन्य त्यसको बारेमा चाहिँ अब यो खासै चाहिँ ऊ चाहिँ अहिलेसम्म तथ्य केही पत्ता लाग्न सकेको छैन।
अस्पतालबाट यसरी अल्ट्रासाउण्ड मेसिन गायब भएपछि स्थानीय बासिन्दा भने महँगो शुल्क तिरेर निजी क्लिनिकमा जान बाध्य छन्। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट मुकेश यादवको रिपोर्ट।